लागु औषध सम्बन्धी कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता, आज हामीसँग कोहलपुर नगरपालिका नगर प्रहरी प्रमुख वीरबहादुर थापा सर हुनुहुन्छ। उहाँ लागु औषध सम्बन्धी विशेष रूपमा अनुभव सँगाल्नुभएका एउटा अनुभवी र विज्ञ पनि हुनुहुन्छ। बाँके जिल्लामा बस्दै गर्दा उहाँले लागु औषध ओसार पसार र लागु औषध दुर्व्यसनी सेवन सम्बन्धी धेरै अनुभवहरू बटुल्नु भएको छ। उहाँसँग लागु औषध अहिले जुन हिसाबले भयावह बन्दैछ, त्यो के कारणले भयावह बन्दैछ र अहिले कुलतमा युवाहरू किन फस्दैछन् र यसको नियन्त्रण गर्नको लागि अब थप प्रयास के गर्नुपर्छ भन्ने विषयमा हामी कुराकानी जोड्ने प्रयास गर्नेछौँ। सर नमस्कार।
नमस्कार।
यहाँलाई आज कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर, यो लागु औषध बिक्री वितरण ओसार पसार यस क्षेत्रमा यहाँको बुझाइमा के कसरी भएको छ र यसको प्रकोप बढिरहेको जस्तो लाग्छ यहाँलाई?
अहिले लागु औषधको जुन औषध आज लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस पनि हो र विशेष गरेर यो कार्यक्रम आज यो दिवसको उपलक्ष्यमा पनि यहाँले सञ्चालन गर्नुभएकोमा मलाई एकदम खुसी लागेको छ। यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरेर अहिले पछिल्लो समयमा नेपालमा मात्रै होइन, संसारमा धेरै ठाउँहरूमा चाहिँ लागु औषधको दुर्व्यसनीहरूको मात्रा एकदम बढ्दै गइरहेको छ। यसै क्रममा अब हाम्रो बाँके जिल्ला र कोहलपुर नगरपालिका पनि यो नगर क्षेत्रमा पनि लागु औषधको दुर्व्यसनको अवस्था एकदमै चर्चा अवस्थामा गएको छ र बढ्दै गएको छ। यो दुर्व्यसनी बढ्दै गइसकेपछि यसको कारोबार, यसको ओसार पसारका कुराहरू चाहिँ निश्चित रूपमा चाहिँ बढ्दै जान्छ। दुर्व्यसनी गर्ने मान्छेहरूको सङ्ख्या बढ्दै गइसकेपछि यसमा कारोबार गर्ने मानिसहरूको पनि यसको चलचल एकदम बढ्दै जान्छ र दिन प्रतिदिन यसरी चाहिँ जुन कारोबार गर्ने मान्छेले इलिगल्ली रूपमा चाहिँ यसलाई व्यापारको रूपमा, व्यवसायको रूपमा चाहिँ कारोबार गर्ने हुनुहुन्छ, उहाँहरूले बिस्तारै सुसुप्त रूपमा चाहिँ गाउँहरूमा, समाजहरूमा एकदम अप्रत्यक्ष रूपमा नदेखिने तरिकाले आफ्ना सञ्जालहरू विस्तार गरिरहेको हुन्छ र धेरै युवा युवतीहरूलाई, किशोर किशोरीहरूलाई लागु औषधको कुलतमा फसाउने र त्यसपछि त्यसलाई लागु औषधको कुलतमा गइसकेपछि उसलाई लागु औषध चाहिन्छ र दुर्व्यसनमा गइसकेपछि उसले खोज्दै जाँदाखेरि कारोबारीहरूले त्यसलाई एउटा दैनिक ग्राहकको रूपमा चाहिँ प्रयोग गर्ने र एउटा व्यवसायको रूपमा चाहिँ प्रयोग गर्ने अवस्था रहिरहेको कारणले गर्दाखेरि।
मैले यहाँलाई अर्को फेरि जोडेँ। अहिले लागु औषधलाई लिएर अन्तर्राष्ट्रिय रूपमा होस् या नेपालभित्र होस् या एउटा पर्टिकुलर कोहलपुरमै मात्रै नहुनुहोस्, सबै क्षेत्रबाट लागु औषध कहाँबाट आएको छ, कसरी सप्लाई भएको छ, कसरी मेरा छोराछोरीहरू कुलतमा फसे भन्ने चिन्ता सबैतिर छ। यो आउँछ अथवा यो ओसार पसारको चाहिने माध्यम के देख्नु भएको छ यहाँले?
होइन, यस्तो छ, लागु औषध एक किसिमको चाहिँ यो दुर्व्यसनको यो रोगको अवस्था हो। पहिला यो मान्छे अब नथाहा पाइकन मान्छेहरू लागु औषधको दुर्व्यसनमा परेको हुन्छ, कुलतमा परेको हुन्छ र कुलतमा परिसकेपछि त्यो एडिक्सन भइमाको चरणमा पुगिसकेपछि यसका चाहिँ दुर्व्यसनका चाहिँ चरणहरू छ, पाँचवटा चरण, र त्यो पाँचवटा चरणको अन्तिम चरणमा एडिक्सनमा गइसकेपछि त्यो लागु औषध सेवनकर्ताले लागु औषध खोज्दै जाने कुराहरू हुन्छ र त्यो खोज्दै जाँदाखेरि सहज रूपमा कहाँबाट पाउँछ, यसका सोर्सेसहरू, स्रोतहरूका कुराहरू चाहिँ उसले आफै पहिचान गर्दै जान्छ। अब यो कहाँ आउँछ र कसरी ओसार पसार गर्छ भन्ने सम्बन्धमा धेरै मान्छेहरूको जिज्ञासाहरू हामी कहाँ आउने गर्छ र धेरैले चाहिँ यो अन्तर्राष्ट्रिय बोर्डर पनि रह्यो, खुला बोर्डर रहेको कारणले गर्दाखेरि र यो भारतीय भूमिमा नजिकका बजारमा यसलाई खुला रूपमा पाउने र खुला बोर्डरको कारणले गर्दाखेरि लागु औषधको असर बढेको र त्यसले गर्दाखेरि नै अब यसको कारोबार बढ्दै गएको भन्ने किसिमको अनुमान गर्नुहुन्छ। तर म त्यति मात्रै भन्दैन, यो अहिले त हाम्रो बाँके जिल्लाकै कुरा गर्दाखेरि नेपालगञ्ज र कोहलपुर मात्रै होइन, अहिले चाहिँ हाम्रो हिमाली जिल्ला हुम्लामा पनि यसको लागु औषधको प्रभाव धेरै बढेको छ। जुम्ला छ, कालीकोट छ, नेपाल प्रहरीको जुन कारबाहीको तथ्याङ्कलाई हेर्दै जाने भने कुनै पनि जिल्लाहरू रुकुम, सल्यान, जाजरकोट सबै ठाउँमा चाहिँ लागु औषधको दुर्व्यसनको औषध परेको छ। त्यसकारण यहाँनिर भनेको लागु औषधको कुलतमा पर्नेको अवस्था चाहिँ एकदमै बढी भइसकेपछि अनि त्यो कुलतमा पर्ने मान्छेले लागु औषध खोज्दै जाने एउटा अवस्था रहन्छ र त्यसलाई फेरि कारोबारी गर्ने जुन यो एउटा सङ्गठित अपराध पनि हो, अन्तर्राष्ट्रिय अपराध पनि हो र लागु औषधको कारोबार गर्ने मान्छेले त्यस्ता मान्छेलाई अनि प्रयोग गरेर लागु औषधहरू पुर्याउने र त्यसपछि जहाँ सहज रूपमा चाहिँ लागु औषधहरू पाउने गर्छ त्यो ठाउँमा पुग्ने, ल्याउने, खोज्ने, आफूले खाने, अरूलाई बिक्री गर्ने। आफूले खाने एउटा कुरा छ, अरूलाई सँगसँगै खाँदै जाँदाखेरि उसले फेरि व्यावसायिक रूपमा आफूले दुई पैसा कमाउनलाई त्यसलाई व्यवसायिक रूपमा पनि किन उसले त्यसलाई प्रयोग गर्छ र यसरी आफै जाँदै जाँदाखेरि साथीभाइको सञ्जालहरू विस्तार गर्दै जाँदाखेरि उसले आफ्नो साथी साथी बनाउने र सँगसँगै उसले आफ्नो ग्राहक पनि बनाउने। लागु औषध महँगो छ, आफूलाई खानलाई यसले किन्नुपर्छ र आफू लागु औषध त्यो किन्नलाई पनि उसलाई पैसा चाहिन्छ। त्यस कारण उसले के गर्छ भन्दा साथीहरूको सञ्जाल बढाइसकेपछि दुर्व्यसनीमा ऊ आफैले त्यो युजरले फेरि सामान ल्याउने र अरूलाई पनि बिक्री गर्ने, त्यसको फाइदाबाट आफूले पनि खान मिल्ने र आफ्नो व्यवसाय पनि सञ्चालन गर्ने, यस्तो किसिमले चाहिँ सञ्जालहरू चाहिँ एकदम बढेको छ।
अब अहिले चाहिँ नि यहाँले भनौँ 6 गतेदेखि 12 गतेसम्म सप्ताहव्यापी कार्यक्रम लागु औषध ओसार पसार सेवन विरुद्धको जुन अभियान छ त्यो क्रममा हेर्ने हो भने इन्टरनेसनल रूपमा, अन्तर्राष्ट्रिय रूपमा लागु औषधको व्यापार हेर्ने हो भने दोस्रो नम्बरमा छ भनिन्छ। र भारत पनि हामीले भारतलाई चाहिँ नि भारतबाट आउँछ, भारत बाटो आउँछ भन्दै गर्दा भारत गभर्मेन्ट पनि यो लागु औषध सेवन र यसको ओसार पसार र ले पनि भारत सरकार पनि चिन्तित भएको विभिन्न माध्यमबाट सुनिन्छ। अब नेपाल त झन् अब धेरैभन्दा धेरै भयावह अवस्था भइसक्यो। यो इन्टरनेसनल नेटवर्क चाहिँ नि अथवा भारत र नेपालको बिचको चाहिँ नेटवर्क चाहिँ हामीले थाहा पाउन किन नसके होला जस्तो लाग्छ?
होइन, यस्तो छ, हामीले भारतलाई जोड्यौँ, हाम्रो छिमेकी राष्ट्र भारत हो र हाम्रो धेरै मानिसहरूले चाहिँ अब त्यो छिमेकमा रहेका सहरहरूबाट ड्रग्सहरू प्राप्त गर्ने र खाने बिक्री गर्ने गर्छन्। त्यसले गर्दा हामी भारतलाई जोड्छौँ। सन् 2001 को तथ्याङ्कलाई भारत सरकारले पनि त्यहाँ चाहिँ सन् 2001मा चाहिँ इन्डियामा के छ त यसको दुर्व्यसनीको अवस्था भनेर उसले सर्वेक्षण गरेको थियो र त्यति बेला 7 करोड 25 लाख मान्छे इन्डियाको मान्छेहरू पनि त्यहाँ दुर्व्यसनीमा रहेको भनेर त्यत्रो तथ्याङ्क आज 2001 भनेको आज लगभग 23 वर्षपछि नै भइसक्यो। त्यत्रो त्यो पनि एकदमै चिन्तित छ। भारत सरकार पनि त्यसलाई नियन्त्रण गर्ने पक्षमा एकदमै कन्सर्न छ र त्यसले हामीलाई त्यसले बढावा दिने भन्ने कुरा छैन, नियन्त्रण नै छ। अब हाम्रो नेपालको परिप्रेक्ष्यमा कुरै गर्दै जाँदाखेरि सीमावर्ती इलाकाहरूमा जस्तो नेपालगञ्ज, भैरवा, वीरगञ्ज, उता त्यसपछि लिएर यस्ता बोर्डरहरू छन् त्यहाँ, त्यो ठाउँमा चाहिँ सहज रूपमा पाउने अवस्थाहरू छ। अब हाम्रो नेपालगञ्जकै कुरा गर्दाखेरि अहिले के छ भने लागु औषध यो त औषधि पनि हो कि लागु औषध भनिन्छ नि, लागु औषध र लागु पदार्थ भन्नेहरू छ र यो लागु औषध भनेको औषधिको रूपमा प्रयोग हुने र त्यसलाई दुरुपयोग भएको अवस्थामा चाहिँ यो ड्रग्स, यो लागु औषध भनेर यसले मान्छेलाई असर गर्ने कुरा चिज हो। त्यसकारण अब हामीले बाँकेकै कुरा गर्दाखेरि, नेपालगञ्जकै कुरा गर्दाखेरि हाम्रो नेपालगञ्जबाट 250 किलोमिटर यता बाराबङ्की भन्ने छ हाम्रो भारतीय क्षेत्र, त्यहाँ बाराबङ्की साइडमा औषधि उत्पादन गर्ने फ्याक्ट्रीहरू छ। त्यो औषधि उत्पादन गर्ने फ्याक्ट्रीहरूमा त्यो एरियामा चाहिँ इन्डिया सरकारले अफिमहरू खेती गर्नको लागि त्यहाँ इलिगल्ली नै अफिमको खेती हुन्छ, औषधि प्रयोजनको लागि हो। र त्यो काम गर्ने क्रममा त्यस्ता फ्याक्ट्रीमा काम गर्ने मजदुरहरूले, काम गर्नेहरूले र मेटेरियलको रूपमा धुलो जस्तो ब्राउन सुगर भनिन्छ अहिले, त्यो ब्राउन सुगर भनेको त्यहाँबाट चाहिँ निकाल्छन् र त्यसपछि बहराइच रुपैडिया हुँदै त्यताको क्षेत्र र क्रमशः चाहिँ हाम्रो नेपालमा पनि हाम्रो युजरहरूले र कारोबारले
यहाँले बाराबङ्कीको कुरा गर्दा गर्दै हामी पनि एउटा त्यो बेलामा गएका थियौँ। बाहिरबाट हेर्दाखेरि यति वेल सेक्युरिटी छ सर त्यहाँ कि त्यहाँबाट एउटा सिनको पनि निकाल्न नसकिने अवस्था छ यहाँले भने जस्तै। र त्यो हेर्दाखेरि लाग्छ कि त्यहाँबाट कुनै चिज पनि गभर्मेन्टको यति टाइट त्यहाँ गभर्मेन्ट सेक्युरिटी छ। नि अब इन्डियाको नेपालभन्दा अझ इन्डियाको सेक्युरिटी, त्यहाँको कमान्डो फोर्सहरूको हेर्दाखेरि त्यहाँबाट सिनको पनि निस्कन जस्तो लाग्छ। तपाईँको अनुभवमा यो हामीले रुपैडिया बजारलाई पनि हामीले दोष लगाइरहेका हुन्छौँ। हाम्रो यो जति पनि मार्केट यो अहिले जति पनि यहाँ अहिले हाम्रा युवाहरू चाहिँ नि लागु औषध सेवनमा फँसेका छन्, कुलतमा फँसेका छन् अथवा चाहिँ नि विभिन्न सुधार गृहमा बसेका छन्, ती सबैको कुलतमा फँसेकाहरू बाहिर भएका अथवा सुधार गृहमा भएकाहरू सबै त्यही रुपैडिया बजार अथवा चाहिँ बाराबङ्की अथवा चाहिँ बहराइचबाट धानिएका छन् या अन्य नाकाबाट, जस्तो अब यहाँले भने जस्तै वीरगञ्ज अथवा चाहिँ नि झापा यताबाट आएर धानिया जस्तो लाग्छ? के लाग्छ यहाँको एनालाइसिसमा के देखिन्छ?
यसमा म यस क्षेत्रमा अनुसन्धानको पनि काम गरेँ र कन्ट्रोलमा पनि काम गरेँ। मेरो अनुभव के छ भने नेपालमा अहिले बढी प्रयोग हुने लागु औषध भनेको ब्राउन सुगर हो। यो ब्राउन सुगर र विशेष गरेर नेपालगञ्ज क्षेत्रमा यसमा अब औषधिजन्य लागु पदार्थहरू एउटा ब्राउन सुगर छ, त्यसपछि लिएर नाइट्रोफेन ट्याब्लेट जन्ने चिजहरू छ र त्यसपछि सिरोमा रहने चिजहरू छ। यो सबै चिजहरू चाहिँ कहाँबाट पाउँछ भन्दा ब्राउन सुगर नेपालमा कहीँ बन्दैन, एउटा स्पष्ट हुन्छ। यो अफिम जन्ने हो। लागु औषध तिनवटा कुरा छ कि एउटा गाँजा जन्ने, गाँजाबाट उत्पन्न हुने चिजहरू छन्, त्यसपछि लिएर अफिम जन्ने छन्, अफिमबाट चाहिँ brown sugar, white sugar, morphine यी कुराहरू यसैबाट जान्छ। र त्यसपछि अर्को कोकाको उत्पादन हाम्रो नेपालमा छैन। र गाँजा र अफिमबाट उत्पादन हुने कुरा, अफिम हाम्रै नेपालमा, हाम्रै नेपालको पहाडी इलाका, अहिले जाजरकोट जिल्ला, कालीकोट जिल्ला, रुकुम लगायतका जुम्लाहरूमा त्यसको ग्रामीण भए जहाँ प्रहरीको पहुँच पुग्दैन त्यो ठाउँमा चाहिँ इलिगली रूपमा चाहिँ ती खेतीहरू राखिरहेको छ, कारबाहीले गरिरहेको छ त्यहाँको सोझा किसानलाई प्रयोग गर्न। त्यो अफिम त्यसपछि यो कारोबारको हिसाबमा भारतीय भूमिमा जान्छ एउटा, त्यो पनि त्यहाँ इलिगल कारोबार गर्ने मान्छेहरूले त्यसलाई अफिमलाई नै त्यो ब्राउन सुगर बनाएर अब बिक्री गर्ने र त्यसपछि इलिगल यहाँ आउने हुन्छ। र जहाँ औषधि जान्ने अघि कुरा उठाएको कुरा छ त्यो क्षेत्रमा जुन उत्पादनका कुराहरूमा पनि त्यहाँ जुन काम गर्ने कामदारहरूले कुनै रूपमा पनि उनीहरूले चाहिँ सानो मात्रामा ब्राउन सुगरहरू निकाल्ने आउँछ र त्यसपछि लिएर बहराइच, नानपारा, रुपैडिया हुँदै नेपालमा आउँछ। यो महँगो छ फेरि। हामीले रुपैडियामा ब्राउन सुगर किन्दाखेरि 1 ग्रामको 3 देखि 4 हजारमा पाउने अवस्था छ र नेपालगञ्जमा आउँदाखेरि 6 देखि 10 हजारसम्म त्यो पनि ओरिजिनल पाउने अवस्था छैन। र काठमाडौँ पोखरा जाँदाखेरि 15 देखि 20 हजार 1 ग्रामको हुन्छ। भन्दा 3-4 हजारमा कारोबार गर्ने मान्छेले नेपालगञ्जै आउँदाखेरि 6-7 हजारमा एकै ग्राममा 3-4 हजार फाइदा हुने अवस्था भएपछि त्यसको जुन कारोबार गर्ने मानिसहरू त्यसले चाहिँ दिनमा लाखौँ फाइदा हुने अवस्था भएपछि कारोबार गर्दै जाने अवस्था त्यो छ। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो देशमै नभन्ने ब्राउन सुगर र हाम्रो देशमा र विशेष गरेर यो बाँकेको क्षेत्रमा। र अझ के छ भन्दाखेरि यो क्षेत्रबाट हाम्रो चाहिँ कोहलपुर क्षेत्र भनेको एउटा ट्रान्जिट पनि हो। काठमाडौँको मान्छे, पोखराको मान्छे, धनगढीको मान्छे र सुर्खेततिरको मान्छे पनि त्यो ब्राउन सुगर लिन यहाँ आउँछ। किन आउँछन् भन्दाखेरि यो नेपालगञ्ज क्षेत्रबाट पाउने जुन ब्राउन सुगर थियो अलिक त्यो एकदम सक्कली छ, ओरिजिनल छ, राम्रो छ भन्ने हिसाबले पनि यहाँ आउँछ। यहाँबाट बाहिर जानु पर्दैन, यहाँ सजिलो भनेको त्यो हो। भन्दाखेरि उसले कारोबार दिएर होइन कि हामीले ड्रग्सको लतमा परेपछि खोज्दै जाँदाखेरि त्यहाँ जाने हो र अब ट्याब्लेट जाने चिज पनि
यहाँको विश्लेषण अनुसार, यहाँको अहिलेको भनाइअनुसार त कोहलपुर पनि डम्पिङ गर्ने अथवा चाहिँ नि ब्राउन सुगर लगायतका ड्रग्सहरू कोहलपुरमा डम्पिङ गरेर अब जस्तो तपाईँको रुकुम, जुम्ला, हुम्ला अथवा कालीकोट लगायत अब तपाईँको धनगढी, महेन्द्र सबै ठाउँमा जान्छ भन्ने यहाँको अनुमान हो?
अनुमान होइन, त्यो तथ्यले देखाएको छ नि। हाम्रो कोहलपुर क्षेत्र भनेको एउटा
भनेपछि हाम्रो कोहलपुर क्षेत्रभित्रै हाम्रो सेक्युरिटीको पहुँच पुगेको छैन भन्ने हिसाब देखियो नि त।
होइन, सेक्युरिटीको पहुँच त नपुगेको भन्ने छैन। यहाँ सेक्युरिटीको कुरालाई हेर्दा नेपाल प्रहरीको इलाका प्रहरी कार्यालय कोहलपुर, जिल्ला प्रहरी कार्यालय बाँकेको तथ्याङ्क हेर्ने हो भने प्रत्येक वर्ष 350 मान्छे मुद्दाको कारवाहीमा आउँछ। अहिले पनि 267 जना कारवाहीमा छन् र अहिले बाँके कारागारमा र हाम्रो चाहिँ नौबस्ताको जुन खुला जेलहरूमा छ 400 भन्दा बढी मान्छेहरू त्यहाँ मुद्दाको जेलमा छ। प्रहरी
होइन, मुद्दा त हामी पछि आउँला सर। मैले भन्न खोजेको के भने अहिले कोहलपुर ट्रान्जिट पोइन्ट हुँदै गर्दाखेरि यहाँ स्टक राख्ने ठाउँ पनि बनेको छ त यहाँको विचारमा?
होइन, यस्तो छ, हामी कोहलपुर क्षेत्र एउटा चाहिँ भौगोलिक रूपमा पनि सुदूरपश्चिम क्षेत्र र कर्णाली प्रदेश त्यसपछि लुम्बिनी प्रदेशको एउटा सङ्गम स्थल एउटा हो र हरेक अपराधको ट्रान्जिट यहाँ रहन्छ, किन यहाँबाट सबै ठाउँमा सुरक्षित तरिकाले आवजात पनि हुन्छ। अब यो लागु औषधको पनि त्यही हिसाबमा विभिन्न रूपमा चाहिँ धेरै कारोबारीले चाहिँ यसलाई ट्रान्जिट बनाएको छन्। यहाँनिर हाम्रो चाहिँ के सरकार के छ भन्दाखेरि हामी लागु औषधलाई प्रहरीले त्यसलाई कारवाही गरोस्, पक्राउ गरोस् र नियन्त्रणमा राखोस्, तब नियन्त्रण हुन्छ भन्ने किसिमको हाम्रो एउटा सोचाइ मात्रै छ। यो गलत सोचाइ हो। लागु औषध भनेको त एक किसिमको रोग हो। यो पहिला त यहाँ चाहिँ दुईवटा चरण छ कि यसको लागि नियन्त्रणको चाहिँ तिनवटा बाटो हुन्छ। एउटा रोकथामको बाटो हुन्छ, अर्को उपचारको बाटो हुन्छ र त्यसपछि अर्को कानुनी कारवाहीबाट नियन्त्रण गर्ने बाटो हुन्छ। हामी तिनवटा चरणमध्येको दुईवटा चरण चाहिँ पहिलो फेजका हुन् कि। पहिलो फेजको भन्दाखेरि हाम्रो कोहलपुरमा आम कोहलपुरवासी आम चाहिँ नागरिकहरू सबैतिर त्यो रोकथामको बाटोमा चाहिँ लागु औषधलाई हामीले लागु औषधको कुलतमा प्रवेश नगर्न दिनलाई आफ्ना बालबालिका बच्चा बच्चीलाई चाहिँ हामीले के रोल गऱ्यौँ त भन्ने कुरा हामीले त कहिले हेर्दैनौँ। त्यसपछि त्यो कुलतमा गइसकेपछि लागु औषध खोज्दै जाने हुन्छ र अनि त्यो एडिक्सन भइसकेको त्यसको अनि त्यसपछि त्यसलाई उपचार गर्नु भने लागु औषधको दुर्व्यसनमा गइसकेपछि उसलाई उपचार चाहिन्छ। उपचार नभएसम्म त त्यो चाहिँ सन्चो हुने स्थिति छैन। अनि उपचारमा पनि नजाने र उपचार नभइसकेपछि लामो रूपमा चाहिँ ठुलो धेरै औषधि के अरे लागु औषधको प्रयोग गर्ने भइसकेपछि अब ऊ डिपेन्डेन्स भइसकेपछि अनि त्यसका असरहरू बाहिर देखिन्छन्, कारोबारमा लागिसकेको हुन्छ, ओसार पसारमा लागिसकेको हुन्छ, तब मात्रै प्रहरीले पक्राउ गर्छ। तिनवटा स्टेजमा गइसकेपछि हामीले प्रहरीले पक्राउ गर्यो भने त्यसलाई कानुनी कारवाही गर्ने हो, त्यसपछि अब उसलाई अब जेलै जाने हो। अब एउटा रोगबाट उत्पन्न भएको चिजलाई सबै मान्छेलाई थुनेर त साध्य छैन नि। अहिले 72जना बालकहरू चाहिँ उसमा छन्, नौ अवस्थामा छन्।
अवस्था
हामीले धेरै समय देख्छौँ 16, 17, 18। यसको तथ्याङ्कलाई हेर्ने हो भने 20देखि 35 वर्षसम्म लगभग 89% मान्छे त त्यसैमा छ। यो 20 यो चाहिँ हामीले विश्लेषण गर्ने भने यस्तो मान्छे जो क्यारियर बन्दै गरेको छ, पढ्दै गरेको छ, आफ्नो केही भविष्य गर्छु भन्ने मान्छे सारा युवा त ध्वस्त भयो नि त।
यहाँ अब पहिला प्रहरी निरीक्षक हुँदाखेरि यहाँले यस विषयमा निकै अनुसन्धान र धेरै यहाँले विश्लेषण गर्नुभयो। अहिलेसम्मको यहाँको अध्ययनले यो जसले लागु औषध सप्लाई गर्छ अथवा सप्लाई गर्ने टिम चाहिँ नि त यहाँले भने जस्तै एकले अर्कोलाई खुवाउने, अर्कोले अर्कोलाई खुवाउने, त्यसलाई चाहिँ कुलतमा फसाउँदै गएपछि त्यसपछि त्यसको सप्लाई बढाउँदै जाने भन्ने जुन कुरो भन्नुभयो, यो सप्लाई बढाउने क्रममा त्यस्ता अलिकति यहाँले भने जस्तै महँगै छ, 6,000, 5,000, 7,000मा खरिद गरेर खान नसक्नेका पनि सन्तान छन्। त्यस्तोमा कसरी त्यो व्यापारीहरूले त्यो कुलतमा फसाउन त्यो युवाहरूलाई प्रयोग गरेको पाउनु भएको छ, के भनेर प्रयोग गरेको पाइन्छ?
यस्तो छ, हामीले अनुसन्धानको क्रममा पक्राउ परेका मानिसहरूलाई चाहिँ हामीले अनुसन्धान गर्ने पहिला हामी सोध्थ्यौँ कसरी चाहिँ तपाईँ लागु औषध प्रयोग गर्नुभयो भने धेरै मान्छेहरू एकदमै नजानेरै त्यो फसेको अवस्था थियो। त्यहाँ मैले एकजना एउटा कलेजको बिएससी टपर विद्यार्थी चाहिँ लागु औषधको केसमा परेको थियो। मैले उहाँलाई हामीले सोध्यौँ कसरी तपाईँ पढ्नु, उहाँ साइन्स पढ्ने एकदम मिहिनेत गर्ने, अनि साइन्स पढ्ने धेरै मिहिनेत गर्दा उहाँलाई टेन्सन हुँदो रहेछ, टाउको दुख्ने रहेछ। त्यसपछि लिएर अनि साथी आफ्नो छिमेकी साथीसँग सम्पर्क के अरे के गर्ने भन्ने कुरा भयो। उहाँले चाहिँ होइन नाइट्रोसन ट्याब्लेट छ खाइदेऊ न, त्यसले सन्चो हुन्छ भने यो त त्यो ट्याब्लेट भनेको त एक किसिमको पेनकिलर हो कि मान्छेलाई चाहिँ मान्छेको चेतना स्तरै क्षण उ गर्ने हो नि त। पछि त्यो त्यस्तै गरे उहाँले साँझतिर जहिले टाउको दुख्ने अनि नाइट्रोभेट ट्याब्लेट खाने अनि सुत्ने, त्यस्तै गर्दै गर्दै त्यो यसले चाहिँ के गर्यो लत सिर्जना गरिदियो। र पछि गएर त्यो नाइट्रोभेट नभई नहुने भइसकेपछि उहाँहरू अनि रुपैडिया गएर ल्याउने कुरामा समातिनु भएको थियो। र उहाँको साथी भनेको चाहिँ त्यति राम्रो, उसले चाहिँ गलत सजेसन, साथी चाहिँ कुलतमा परिसकेका रहेछ, त्यो साथीले नै चाहिँ नाइट्रोभेट ट्याब्लेट खाने सजेसन दिएर ऊ पनि कुलतमा पऱ्यो, उहाँ चाहिँ केसमा जानुभयो। यस्ता केसहरू धेरै छ। कारोबारी यहाँ चाहिँ दुईवटा किसिमको कारोबार छ। एउटा चाहिँ विशुद्ध चाहिँ उहाँले व्यवसायी रूपमा कारोबार गर्ने, आफूले केही युज नगर्ने अनि अरूलाई बिक्री गर्ने गराउने एउटा छ, एउटा सञ्जाल त्यो छ भने अर्को चाहिँ युजरहरूको सङ्ख्या धेरै भइसकेको छ अहिले। युजरहरूलाई पहिला सित्तैमा चाहिँ ड्रग्स दिएर त्यसलाई लतमा पारिसकेपछि उसलाई त्यसपछि के हुन्छ, उसले खानालाई पनि उसलाई चाहिन्छ, उसको चाहिँ ड्रग्समा परिसकेपछि कमजोर हुन्छ, उसले चाहिँ शारीरिक रूपमा र मानसिक रूपमा कमजोर हुन्छ, काम गर्न सक्दैन, आम्दानीको स्रोत हुँदैन। सुरु सुरुमा बाबुआमालाई ठग गरेर उहाँहरूलाई चाहिँ झुटो बोलेर चाहिँ माग्ने कुरा हुन्छ, पछि त्यो पाउँदैन अनि चोरीमा जाने हुन्छ। त्यसो कारण अब त्यसरी पनि भएन भनेर त्यो युजरले अब जस्तै अर्को युजर बनाउँछ, कुनै बहानामा अब पार्टीहरू छ, बर्थडे पार्टीहरू छ, ड्रग्स अब भनेको यसमा कोल्ड ड्रिङ्क्समा राखेर साथीहरूलाई दियो, एकपल्ट दियो, दुईपल्ट, सुरु सुरुमा खाँदा त यो आनन्द आउने चिज हो क्या, कति राम्रो आहा के रहेछ भन्ने हुन्छ। जब अलिक बढी खाइसक्यो लतमा परिसकेपछि नभई नहुने हुन्छ। त्यसले गर्दाखेरि युजरले पनि आफूलाई खानलाई त्यही ल्याउने, त्यसपछि ल्याएर अलिकति त्यो फाइदा कमाएर आफूले पनि खाने, आफ्नो त्यसपछि आफ्नो जीविकोपार्जन पनि गर्ने र अरू साथीहरूलाई बिस्तारै गर्दै जाने।
युजर पनि कारोबारमै जाने हुन्छ र कारोबारी पनि कारोबारी नै भएपछि यसको सञ्जालहरू एकदम व्यापक छ। यो चाहिँ खतरनाक हो।
सर, अहिले यसो हेऱ्यो भने हामीले मिडिया क्षेत्रमा हेऱ्यो भने अथवा प्रहरीको रेकर्ड हेऱ्यो भने, सुरक्षा निकायको रेकर्ड हेऱ्यो भने के देखिन्छ भने अहिले कारागारमा पुगेका अथवा सुधार गृहमा बसेका भने सेवन गर्नेहरू चाहिँ नि 90% समातिएका छन्, तर जसले कारोबार गरेका छ, जस्तो हिजो पनि बर्दियामा चाहिँ लागु बाँसगढीमा लागु औषध ल्याएर डोरी स्वास्नी ल्याएर चाहिँ नि राखेको भेटाए प्रहरीले, त्यस्तो ल्याउने सप्लाई गर्ने चाहिँ नि हामीले कम समातेका छन्। यसको मतलब के हाम्रो पहुँच चाहिँ नि जो ल्याउँछ, जो मूल हो, त्यो हामीसम्म त्यहाँसम्म पुग्न नसकेको हो कि हामी त्यतातिर अलिकति खानेलाई बढी पहुँच पुर्याउने, खाने मार्फत ल्याउनेतर्फ ल्याउनेलाई पहुँच पुर्याउन नसकेका जस्तो लाग्छ नि बाहिर हेर्दाखेरि, के लाग्छ यहाँलाई?
यस्तो छ, यो सङ्गठित अपराध हो। यो चाहिँ ठुला कारोबारी गर्नेहरूले अब यसलाई आफैले सिधै नभएर इन्डाइरेक्ट रूपमा अन्य मान्छेलाई प्रयोग गरेर यसको चाहिँ सप्लाई गर्ने कारोबार गर्ने गरेको हुन्छ। र युजर मात्रै नभएर नेपाल प्रहरीले पनि अब ठुला कारोबारीहरूलाई नसमातेको होइन, समातेको पनि छ, समातेको छ, धेरै ठुला कारोबारीहरू पनि
हामीले समातेको छ भनेकै छु, तर सङ्ख्या हेर्दाखेरि हामी अलिक पहुँचमा पुग्न नसकेको, त्यसमा अब प्रहरीलाई पनि अभिभावकदेखि लिएर नागरिक समाजदेखि लिएर बाहिरका जसले हामी कराइरहेछौँ नि, लागु औषध सेवन बढी भयो, हाम्रो छोराछोरी बिग्रिए भनी कराइरहेछौँ, तिनीहरूले पनि सहयोग नगरे हो कि भन्ने मेरो भनाइ।
छन्। यस्तो छ, हामी अब अन्तिममा गएर कराउँछौँ कि हामी सुरुमा कराउँदैनौँ। ड्रग्स बालबालिकाहरू कुलतमा परिसकेपछि घरको परिवारलाई थाहा हुन्छ, त्यसका स्वाभाविक लक्षणहरू देखिन्छन्। ड्रग्स खाएपछि यो खाने त लुकेर खाने चिज हो, तर देखिँदाखेरि यो खुलेर देखिन्छ। अनि यसका शारीरिक रूपमा कमजोर भइसकेपछि आँखा, ओठ, शरीर, खाना कम हुँदै जाने, दुब्लाउँदै जाने, हरेक कुराहरू यसको प्रशस्त लक्षण हुन्छन्। अब त्यो घरको परिवारले थाहा पाउँछ र त्यो चाहिँ के गर्छ, फेरि घरको परिवारले अब आफ्नो इज्जतसँग जोडिदिन्छ, लुकाइदिन्छ। त्यो बढ्दै जान्छ, उसले खाइरहेको छ, उसले लुकाइरहेको छ। समाजले व्यवस्था गर्छ, समाजले पनि फलानाको छोरी कुलतमा बिग्रिन्छ, बिग्रेछ भन्छ। यो त फेरि यो महामारी, यो त सरुवा रोग आफ्नो छोरामा आउला भन्ने छैन, बुझ्दैनन्। यस्तो जाँदै जाँदाखेरि हामी समाज र अभिभावक परिवार, जुन अभिभावक भनिन्छ, अभिभावक तिनवटा छ क्या, एउटा घर परिवारको अभिभावक रहन्छ, एउटा समाजको हुन्छ, सामाजिक अभिभावक हुन्छ, अर्को चाहिँ जहाँ बालबालिकाहरू पढ्ने शिक्षण संस्थाहरू, स्कुल क्याम्पस पनि अभिभावक हो। त्यो तिनटैले चाहिँ सिरियलले यसलाई चाहिँ राम्रोसँग हेरिएन भने अनि लागु औषधको कुलतमा परिसकेपछि त्यो त अब त्यसलाई छुटाउनै नसक्ने अवस्था हुन्छ। र कि त उपचारमा जानु पऱ्यो, उपचार पनि नजाने, रोक्न पनि नखोज्ने, एकैपल्ट प्रहरीले समात्यो भने अब चिन्ता गर्ने हुन्छ। अब फेरि यो अनुसन्धानको कुरामा यहाँ मैले एउटा अनुभव भने, जब लागु औषधको कारोबारमा रहेका मान्छे, ओसार पसार गरिरहेका मान्छे प्रहरीले समात्छ, त्यो मुद्दामा जान्छ। मुद्दाको अनुसन्धानमा जाँदै जाँदाखेरि यसको के छ भने सेवन गर्दाखेरिको कारवाहीको मात्रा कम छ र ओसार पसार बेचबिखनको मात्रा चाहिँ बढी छ। अब यसलाई अब जस्तो ब्राउन सुगरको कुरा गर्दाखेरि म सेवन गर्ने हो भन्ने अवस्था आयो भने 1 वर्षसम्म सजाय छ। र त्यही कुरालाई अब 1 ग्राम ब्राउन सुगरलाई खानेकुरामा जाँदाखेरि 1 वर्षसम्म सजाय छ। ल ओसार पसार बिक्री वितरण गर्दाखेरि 5 देखि 10 वर्षसम्म सजाय छ, दुईवटा सजाय छ। अनि त्यहाँनिर के हुन्छ, त्यो कारोबार गर्ने मान्छेले आफूले खाँदै नखाने कारोबार गर्ने मान्छे पनि ड्रग्समा समात्यो भने उसले के गर्छ भने त्यो सजाय छुट हुनको लागि उसले के भन्छ, म त खाने हो भन्ने किसिमले चाहिँ उसले त्यहाँ प्रस्तुत भइदिन्छ। र त्यसपछि उसले जसले चाहिँ कारोबार गर्न ठुलोमा छन् उनीहरूलाई ओसार पसार गराउँछ, उसको नामै त्यहाँ नआउने अवस्था हुन्छ। जब जुन मेन कारोबारीहरूको ओसार पसार गर्न लाउने, बेचबिखन गर्न लाउनेको मान्छे नै नाम आउँदै आउँदैन, उसले चाहिँ किन आउँदैन भन्दाखेरि त्यसलाई नाम पोल्यो भने आफू पनि चाहिँ कानुनी कारवाहीमा 5 देखि 10 वर्षको सजाय, ठुलो सजायमा परिन्छ भनेर उसले लुकाउँछ। उसले नखानेले पनि खाने भन्छ। र कसैले ओसार पसार गर्न लगाएछ, कारोबार गर्न लगाउने मान्छे छ भने त्यसलाई पनि लुकाइदिन्छ। त्यस अनुसन्धानमा यी कुरा तथ्य लुकिसकेपछि त्यो कानुनको प्रमाण नपुगेको अवस्थामा अनि बेच्ने गिरोहहरू, बेच्न लगाउने गिरोहहरू चाहिँ लुक्छन् र त्यसपछि उनीहरू सानो सजाय, 1 वर्षको सजाय भनेर छुट्ने अवस्था यसले पनि कानुनी समस्या ल्याउने र ठुला कारबारीसम्म प्रहरी पुग्न नसक्ने अवस्था त्यो चाहिँ हो।
सर, अब हामी यहाँका कोहलपुर नगरपालिका आदरणीय मेयर साहब पूर्णप्रसाद आचार्यज्यू र म लगायतका धेरैजना चाहिँ एउटा कार्यक्रममा गएका थियौँ। त्यो कार्यक्रममा विद्यालयका प्रहरीले मेरो विद्यालयका विद्यार्थीले झोलामा नै लागु औषध बोकेर आए, त्यसमा सलाई, लाइटर अथवा चाहिँ ड्रग्स लगायतका ल्याउन लाए। अब हामीले धेरै पटक धेरै ठाउँमा प्रयास गऱ्यौँ, हामी असफल भयौँ। त्यस कारण चाहिँ नि अब स्थानीय सरकार प्रहरीले चाहिँ नि विद्यालय स्तरमा यसलाई अलिकति फोकस गरेर प्रोग्राम सञ्चालन गरिदिनु पर्यो भनेर प्रोग्राम चाहिँ नि त्यो सार्वजनिक रूपमा अभिव्यक्ति दिएको अवस्था थियो। अहिले यहाँको बुझाइमा कोहलपुर बस्दै गर्दाखेरि यो विद्यालय स्तरमा यसरी प्र लेभलबाट शिक्षक लेभलबाट त्यसरी आइरहेको सन्दर्भमा यहाँको बुझाइमा के पाउनु भएको छ?
यस्तो छ, विद्यालय धेरै विद्यार्थीहरू चाहिँ यसमा प्रभावित छन् र हामीले पनि कार्यक्रम गर्दै जाँदाखेरि कुनै विद्यालयमा, विद्यालयको नाम नभनौँ, कुनै विद्यालयमा गाँजासहित विद्यार्थीहरू अत्यास फेला परेको अवस्था पनि थियो। र म लागु औषध नियन्त्रण ब्युरोमा बस्दाखेरि धेरै कलेज र विद्यालयका विद्यार्थीहरू पोसाकमा हामीले समातेका थियौँ। यो चाहिँ एकदमै प्रभाव रहेको कुरा छ। र अहिले कोहलपुर नगरपालिकामा यो बढ्दो लागु औषधको प्रभाव बढ्दै गइसकेपछि स्थानीय सरकारले यसलाई विशेष प्राथमिकता गरेर धेरै कार्यक्रमहरू ल्याएको छ, गर्दै आएको छ। अब स्थानीय सरकारको भनेको यो रोकथामको पाटो हुन्छ यसमा, र त्यसपछि लिएर गृह मन्त्रालयले कन्ट्रोलको पाटोमा कारबाहीको कुरा त्यहाँ हुन्छ। रोकथामको पाटोमा चाहिँ अहिले विद्यालय स्तरीय कार्यक्रम, समुदाय स्तरीय कार्यक्रम धेरै चले। यो वर्ष हामीले लगभग
हाम्रो आदरणीय मेयर साहब पूर्णप्रसाद आचार्यज्यूले सर के भन्नुहुन्छ भने अलिकति यसको मेकानिजममा अलिकति संशोधन भएन, यसको सजाय लागु औषध ओसार पसार गर्नेलाई सजायको अलिकति बढी सजायको व्यवस्थापन भएन र यो अहिले जुन छानबिन अथवा चाहिँ अनुसन्धानको कुराहरू छ यसलाई अझ व्यापकता ल्याइएन भने भोलिको दिन भयावह हुन्छ। यो कसैले सोचेको छैन, हेरेको छैन, यसको स्थिति यति नै होला भनेर भन्न सकिने अवस्था छैन। यसमा थप अनुसन्धानका पाटाहरूलाई अझ फराकिलो राज्यले यसलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर भन्दै आउनु भएको छ। यहाँको बुझाइमा कोहलपुरमा साँच्चीकै त्यो पाटोमा अब जानुपर्ने बेला भइसक्यो जस्तो लाग्छ।
एकदम यहाँ चाहिँ हामीले नियन्त्रणको पाटो मात्रै कुरा गऱ्यौँ। नियन्त्रणमा चाहिँ सबै अपराधमा चाहिँ लागु औषध जोडिएको हुन्छ। त्यो नेपाल प्रहरीले पनि त्यसलाई प्रमुख प्राथमिकता राखेर गराएकै छ, स्थानीय सरकारले प्राथमिकता राखेरै गएको छ। अब कारबाहीको कुरा गर्दाखेरि लागु औषध नियन्त्रण ऐन 2033 एकदम प्रशस्त पर्याप्त छ। त्यसलाई सजाय जन्मकैदसम्मको सजायहरू छ। कसैले उत्पादन गर्न पाउने, सञ्चय गर्न पाउने, बिक्री वितरण, ओसार पसार राख्ने हरेक कुरा जे गर्दा पनि त्यहाँ सजायको व्यवस्था छ। भएका उत्पादनमा प्रयोग भएका जग्गा जमिन लगायत सारा कुराहरू त्यो चाहिँ जफत हुने यस्ता किसिमको कडा कानुन कारवाही हुँदा हुँदै पनि यो चाहिँ नियन्त्रण भएन। किन भएन, किन कम भएको छैन भन्दाखेरि यो रोग हो कि हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि यो रोग हो। यो रोग भन्दाखेरि पहिला त रोगबाट बच्नुपर्ने हुन्छ, त्यसपछि दोस्रो कुरा रोगलाई त उपचार गर्ने हो नि। अनि उपचार हामी रोगबाट रोकथामको बाटोमा नजाने, उपचार पनि नहुने र खालि चाहिँ त्यसलाई थुनेर कारवाही गर्ने त्यो कहिले हुँदैन। त्यो त कहिले पनि सम्भव छैन। त्यसैले
एकजना विज्ञले के भन्नुभयो सर भने यो सम्भव त्यो बेला हुन्छ जब प्रहरीलाई अथवा स्थानीय सरकारलाई एउटा ठुलो फिल्डमा चाहिँ नि सुधार गृह बनाउने र त्यहाँ चाहिँ नि जतिजनाहरू जान्छन् तिनीहरूलाई बिहानदेखि साँझसम्म जसरी प्रहरी अथवा आर्मीमा चाहिँ नि बिहान एक्सर्साइज गर्ने र दिउँसभरि चाहिँ नि जोत्ने काम लगाउने, रोजगारीका कामहरू, सिपमूलक कामहरू गर्ने र बाहिर निस्किसकेपछि ओहो मैले त काम गर्नुपर्ने रहेछ नि भनेर त्यो भावना अभिवृद्धि नगरेसम्म अब हामी कन्ट्रोल गर्न सक्दैनौँ भन्ने पनि छ विज्ञको भनाइ। यहाँलाई के लाग्छ?
हो न, ठिक हो। त्यही भएर अहिले कोहलपुर नगरपालिकाले अहिले आर्थिक वर्ष 81-82 को वित्तीय पत्र कार्यक्रम सार्वजनिक गरिसकेको छ। यसलाई एकदम प्रमुख प्राथमिकतामा राखेर गत वर्षसम्म चाहिँ एउटा अवेरनेसको पाटोमा जाउँ र सचेतना कार्यक्रम गरौँ भनेर व्यापक रूपमा गरियो। अब सचेतनाले मात्रै होइन, धेरै सबैले सचेतना भइसकेको छ। अब त्यसलाई अर्को चरण, यसलाई उपचार चाहिन्छ भनेर के कुरा राखेको छ भने सचेतनामूलक कार्यक्रम गर्ने भइराखेको छ। अहिले पनि हजुरले चाहिँ रेडियो समुदाय कार्यक्रमबाट प्रत्येक दिन यो कार्यक्रम चलिरहेको छ। स्कुल स्कुलमा सबै 26वटा स्कुलमा मात्रै अस्ति मात्रै कार्यक्रम भएको थियो, समुदायमा पनि भएको छ, लगभग 50भन्दा बढी कार्यक्रम भयो। यसले मात्रै भएन, अब चाहिँ यो आर्थिक वर्ष 81-82मा यसलाई उपचारको रूपमा जानुपर्छ स्थानीय सरकारले भनेर एउटा के नीति ल्याएको छ भने यो उपचार जुन के लागु औषध सुधार सम्बन्धीका उपचार केन्द्रहरू छ तिनीहरूको चाहिँ एउटा महासङ्घ छ। त्यो महासङ्घसँग कोअर्डिनेसन गरेर एउटा आफूले पहिलो परामर्श केन्द्र सञ्चालन गर्ने, लागु औषधको दुर्व्यसनमा रहेका मानिसहरूलाई चाहिँ उपचारको लागि परामर्श केन्द्र सञ्चालन गर्ने, जसले सुरुको स्टेजमा परामर्श गरेर त्यसलाई विज्ञहरूबाट परामर्श गरेर त्यसलाई घटाउने एउटा छ। अर्को कुरा के छ भने सँगसँगै त्यो के अरे उसँग एफडिडिआर भन्ने चाहिँ उनीहरूको महासङ्घसँग मिलेर 50-50मा चाहिँ एकदमै विपन्न, आर्थिक विपन्न भएका व्यक्तिहरू जसले उपचारमा जान सक्दैन, उपचार महँगो छ नि त, महिनाको 8,000 तिर्न सक्ने अवस्था छैन त, त्यस्तो मान्छेलाई पनि 50-50को सहकार्यमा चाहिँ उपचारमा लाग्ने भनेर नगरपालिकाले एउटा नीति ल्याएको छ। र सँगसँगै अर्को के छ भने अहिले नेपाल सरकार नेपालगञ्जमा बाँकेमा भेरी अस्पतालमा चाहिँ ओएसटी सञ्चालन छ। त्यही तरिकाले चाहिँ कोहलपुरमा पनि स्वास्थ्य मन्त्रालय तथा गृह मन्त्रालयसँग अनुरोध गरेर एउटा ओएसटी सेन्टर सञ्चालनको लागि अनुरोध गर्ने, समन्वय गर्ने भनेर त्यो एउटा नीति ल्याएको छ। त्यसले के छ त भन्दाखेरि ओएसटी भनेको मौखिक उपचार पद्धति हो र प्रत्येक दिन डक्टरकोमा गएर डक्टरको रोहबरमा औषधि खाने दिन हो भने कोहलपुरमा भएका बिरामीहरू जुन औषधको दुर्व्यसन गरेका मान्छेहरू प्रत्येक दिन नेपालगञ्ज गएर औषधि खाएर आउन सक्ने अवस्था छैन, टाढा छ, उसको गाडी भाडा चाहिन्छ, समय चाहिन्छ, त्यसकारण धेरै मान्छे त्यो जाँदैनन्। हाम्रो कोहलपुर क्षेत्रका धेरै लागु औषध दुर्व्यसन कुनै पनि उपचार केन्द्रमा छैनन्, छन् हामीसँग 6वटा रिह्याब सेन्टर छ, केही त्यहाँ पैसा हुनेहरू त्यो ठाउँमा पुगेको छ र त्योभन्दा पैसा नहुने धेरै विभिन्न मान्छेहरू त पुगेकै छैन। र त्यो गरेर स्थानीय सरकारले अहिले त्यो तिनवटा कुरा, एउटा काउन्सिलिङ सेन्टर सञ्चालन गर्ने, दोस्रो चाहिँ ओएसटी सेन्टर सञ्चालनको लागि चाहिँ पहल गर्ने र अर्को लागु औषध विरुद्धको जुन अवेरनेस कार्यक्रम छ यसलाई व्यापक बनाउने भनेर यी तिनवटा कार्यक्रम चाहिँ यो नीतिमा, अहिलेको नीतिमा ल्याइसकेको छ।
अब हामी त त्यति अनुसन्धानमा भएनौँ। अब यहाँले त लागु औषध सम्बन्धी अनुसन्धान गर्दै गर्दा हामीले बाहिरबाट सुन्दाखेरि पहिला गाँजा, त्यसपछि चरस, त्यसपछि अब हुँदै गर्दा ब्राउन सुगर, त्यसपछि मर्फिन, त्यसपछि अब स्नेक टच लगायतको कुराहरू गरिन्छ लागु औषध सेवनकर्ताहरूले भन्दै गर्दाखेरि अहिले चाहिने प्रहरीको भूमिका बढ्दै गर्दा जति पनि लागु औषध सेवनकर्ताहरू डिप्रेसनमा परेपछि डिप्रेसनमा अब निद नलाग्ने भावनाले निदको गोलीहरू एउटा खाएर निद लागेन, दुईवटा खाएर भएन भनेर 18 र 19वटासम्म निदको गोली खाएर त्यसलाई ड्रग्सको रूपमा प्रयोग गरेको अवस्था हिजो अस्ति सुनिएको छ। यहाँले त्यो विषयमा अनुसन्धान गर्नुभएको छ?
छ। यसको त कस्तो छ भने ड्रग्स यो चाहिँ प्रोग्रेसिभ
होइन, अहिलेसम्म हामीले यो चाहिँ नि तपाईँको बहस जति भयो नि, मैले मेरो जानकारीमा भएसम्म लागु औषध सेवनकर्ताले लागु औषध नपाएपछि अब स्लिपिङ ट्याब्लेट खाएर पनि आफ्नो डिप्रेसन हटाउने अथवा लागु औषधको अलिकति डिमान्ड पुरा गर्नेतिर लागेछन् भन्ने चाहिँ सुनिरहेन। अब यसलाई के गर्नुपर्छ, यस्तो यो कसरी सुरु भएको जस्तो लाग्छ यहाँलाई, के रहेछ?
नै सुरु त मैले भने हाम्रा सामाजिक क्रियाकलाप हाम्रो चाहिँ जुन छन्, हाम्रो घरको पारिवारिक अवस्था अझै पनि घरको बुवाले चुरोट खान्छ भने बच्चालाई चाहिँ चुरोट ल्यायो भनेर सिकाउँछ, रक्सी लिन सिकाउँछ र उसलाई जिज्ञासा हुन्छ र त्यसले टेस्ट गर्दै जाँदाखेरि त्यसपछि उसको लतहरूमा जाने हो। यो चुरोट रक्सी भनेका यी चिजहरू गेटवे हुन् के, लागु औषध दुर्व्यसनको चाहिँ गेटवे हो। चुरोट आफै जुन होइन, त्यो चुरोटमा निकोटिन हुन्छ र त्यो निकोटिनले उसलाई उसको चाहिँ स्वास्थ्य अब क्यान्सर बनाउने अर्को कुरा भयो र त्यसले चाहिँ लतमा पार्ने एउटा वस्तु हो। अनि यो प्रोग्रेसिभ हुन्छ फेरि लागु औषध भनेको चुरोट खायो त्यसपछि लिएर क्रमशः त्यो चाहिँ खाँदै जाँदाखेरि गाँजा, चुरोट खानेले गाँजा खान्छ खान्छ, गाँजा खाँदा गाँजा पनि सामान्य गाँजाले पनि त्यति ठुलो असर त गर्दैन होइन। अहिले चाहिँ अब औषधिको लागि प्रयोग गर्ने भन्ने कुरा छ। गाँजा अब त्यो त्यसको चाहिँ प्रोग्रेसिभ भएपछि उसले त्यसपछि ट्याब्लेटहरू खाने, त्यसपछि लिएर इन्जेक्सन लगाउने, अनि ब्राउन सुगर त यस्तो छ मैले भन्नुमा दुईपल्ट तपाईँले खानु तपाईँ पनि लतमा पर्छ।
त्यसपछि चरसमा जाने।
यो लागु औषधले कसैलाई पनि विभेद गर्दैन क्या। यति ठुला मान्छेहरू, यति सम्पन्न मान्छेहरू लागु औषधको कुलतमा परे मलाई त थाहा छ नि, रुनुहुन्छ धेरै मान्छेहरू। लागु औषधको कुलत परेका बच्चालाई बचाउनलाई उहाँले हामीलाई धेरै सम्पर्क गर्नुभयो। छोराले लागु औषधको लागि पैसा पाएन भने गर्दनमा खुकुरी राखेर पैसा मागेको अवस्थाहरू हामीसँग छ। यसरी प्रोग्रेसिभ हुँदै जान्छ र के हुन्छ, महिनामा एकपटक खाने हुँदै जाँदाखेरि त्यसपछि हप्तामा एकपटक खाने, डेली, त्यसपछि साँझ बिहान खाने, तिनपल्ट खाने, बिहान एकपटक खाने, त्यसपछि साँझ खाने, अब 1 ग्राम खाने, के अरे एक पुरिया दुई पुरिया हुँदै 1 ग्राम खाने, 1 ग्राम ब्राउन सुगर एक दिनमा खाने भयो भने 1 ग्राम ब्राउन सुगरले 10,000 पर्छ। दिनमा 10,000 कसले कमाउन सक्छ? ड्रग्सको लत भनेको त्यसले बिरामी भएर मान्छे एकदम कमजोर हुँदै जान्छ, काम गर्न सक्दैन, त्यसपछि घर परिवारले धान्न सक्दैन, अनि त्यसपछि त्यो के हुन्छ, उसले चोर्दै जाने हो। जति पनि चोरी छ नि 90% केस त सबै त्यो ड्रग्सको केस हो। अनि यसरी प्रोग्रेसिभ रूपमा चाहिँ बढ्दै जाने, असर यसरी बढ्दै जाने हुन्छ र अनि त्यसले चाहिँ परिवार नै तहस नहस नहुने, परिवार होइन सबै समाज ध्वस्त हुने हो। हाम्रो त यो हामीले यसलाई विशेष प्राथमिकता राखेर राज्यले, सरकारले, कसैले पनि त्यति मात्रै होइन, यो समाजले, समुदायले पनि त्यसलाई राख्नुपर्छ। नराखेर प्रहरीले थुनेर यो कहाँ थुन्ने यो पछि यो चाहिँ सम्भव छैन।
प्रहरीले पनि अभिभावकले बढी पहिलो प्राथमिकता अभिभावकले हेर्नुपर्छ। अभिभावकले नहेरेकै कारण चाहिँ यो बढ्दो रूपमा यो अगाडि आएको छ। अभिभावकको भूमिका अति नै न्यून भयो भनेर उहाँहरू भन्नुहुन्छ। साँच्चै अब यहाँ त अब धेरै गाउँ टोल छिमेक कोहलपुरमा पुग्नु भएको छ, अभिभावकहरू पनि यहाँले भेट्नुहोला। साथै अभिभावकहरूको भूमिका न्यूनै भएको हो। उहाँहरू झुटमाथि झुट बोल्दै गर्दा आफ्नै बच्चा बालबच्चालाई उहाँले बिस्तारै छोड्दै गएको अवस्था हो त?
हो, यो चाहिँ एकदमै म ठोकेर भन्छु, परिवारले र समाजले लागु औषधको समस्यालाई आत्मसात गर्न सक्नु नै भएको छैन क्या अहिले। सबैभन्दा कुरो त्यही छ। म चाहिँ त्यति बेला अनुसन्धान क्षेत्रमा काम गर्दै जाँदाखेरि हामीले मान्छे पक्राउ गरेर ल्याइसकेपछि परिवार सम्पर्कमा आउनुहुन्थ्यो। लागु औषधले उसको पुरै शारीरिक रूपमा कमजोर भइसक्यो, खान सक्दैन, तौल कमजोर भइसक्यो, धेरै कुराहरू समस्या हुन्छ। हामीले के भन्थ्यौँ, तपाईँको छोरा त ड्रग्स होइन, मेरो छोरा त त्यस्तो खाने होइन, यस्तो दुब्लाएको छ, पातलो छ, हेर्नु त यसको लक्षणहरू, अनि मेरो छोरा सानैदेखि यस्तो यस्तो तरिकाले जानुहुन्थ्यो क्या। अहिले पनि त्यही नै हो, हाम्रो समाजको अवस्था पनि त्यही हो। समाजले पनि यो त चाहिँ एउटा सरुवा रोग हो नि त, आफ्नो छोरा बिग्रेला भन्ने छैन नि त, फलानाको छोरा भन्ने किसिमले। यहीँनिर दुईवटा चाहिँ कमजोर छ र रोकथामको बाटो कमजोर छ। समाज र परिवारले यसलाई आत्मसात नगर्दासम्म यो चाहिँ के हुन्छ भने ड्रग्स खाने मान्छेलाई अब छोरो छ भने एक रात बाबु छोरासँग सुत्दिनुहोस्, केही गर्नु पर्दैन। ऊ चाहिँ राति अबेरसम्म सुत्दै सुत्दैन, बिहान अबेरसम्म उठ्दै उठ्दैन, एक्होरो हुन्छ, एक्लो हुन्छ, उसका शारीरिक अवस्था आँखा झुलेर जान्छ। ब्राउन सुगर खाने के अरे उसमा ट्याब्लेट खाने छ भने अब ओठमा के अरे त्यसको जिब्रोमा लेदोहरू रहन्छ, ब्राउन सुगर खान्छ भने हातमा त्यसको चाहिँ पोलेको हुन्छ, धेरै कुराहरू हुन्छ नि त। अब त्यस्तो अवस्था भइसकेपछि नै त्यो थाहा पाउँदा थाहा पाउँदै लुकाइदिनुहुन्छ भने त्यो कुराहरू छोरी छ भने आमा चाहिँ छोरीसँग एक रात सुत्दा पनि थाहा हुन्छ, आफ्नो छोरो कुलतमा परिसक्यो भन्ने किसिमको पऱ्यो है भनेर भन्दा त उपचार केन्द्रहरू छ नि त, विज्ञहरू छ नि त, डाक्टर साहबहरू छ नि त, काउन्सिलिङमा जानुपर्छ है, मेरो छोरो त बिग्रन्छ कि के हो भनेर जानु पर्ने समयमा कोही नपुग्ने। त्यसपछि लतमा परिसकेपछि अनि प्रहरीले समात्यो भने लौनु भए मेरो त छोरो त्यस्तो होइन, बचाइदिनु पऱ्यो भनेर बच्चा कसरी बच्ने? ऊ शारीरिक रूपमा सबै खतमै भइसक्यो, आर्थिक रूपमा पनि एकदम खतम भइसक्छ, त्यो परिवार ध्वस्त हुन्छ। यो हिसाबले चाहिँ अब लागु औषध नियन्त्रण हुने अवस्था छैन, परिवारको छैन भूमिका, केही भएको छैन।
अब अहिले हामी ग्रामीण क्षेत्रमा गयो भने युवा वर्गमा जब जब जति चाहिँ नि यो लागु औषध दुर्व्यसनमा फँसेका छन् उनीहरूलाई हेपाटाइटिस, एड्स जस्ता रोग पनि अब बढ्दो छ र सँगसँगै डिप्रेसन पनि बढ्दो छ। यो सबै चिज बढ्नु भनेको अन्तिममा मृत्यु हो। यो अब भोलिका दिनमा यो अवस्था भयावह देखिने अवस्था छ। यहाँले अब कोहलपुर नगरपालिकामा बस्दै गर्दा यहाँ जस्तो अनुभवी व्यक्तित्वले कोहलपुर नगरपालिकाले अभिभावकसम्म अथवा तल्लो स्तरसम्म घर घर पुग्नुको लागि, अब अभिभावकसम्म पुग्नुको लागि आमा बुवा दिदी बहिनीको घरसम्म यो कुरा पुर्याउनुलाई अब के गर्नु पर्ला? हामीले खालि अब कुनै सेल्टर बनाएर अथवा कुनै एउटा मेडिकल सेन्टर मात्रै बनाएर त अब पुग्ने अवस्था छैन। त्यसको लागि अब ग्रामीण स्तरको भनौँ न विद्यालयमा विद्यालय स्तरका विद्यालयहरूलाई कसरी पढाएर जाने, कसरी प्रशिक्षण गर्ने र अभिभावकलाई कसरी प्रशिक्षण गर्ने, के योजना हुनसक्छ?
यसमा छ हजुरले एउटा पहिला परिणामको कुरा गर्नुभएको थियो। हामीले परिणामलाई कहिल्यै कल्पना गरेनौँ कि यसको असरलाई पनि परिणाम असर छ। यो मैले भने अब यसको आर्थिक स्तरमा पनि जाने, पारिवारिक सामाजिक रूपमा पनि ध्वस्त भयो। यसको परिणाम तिनवटा कुरा छ। दुर्व्यसनीमा गइसकेपछि एउटा चाहिँ अब अङ्गभङ्ग भएर बसेका धेरै मान्छेहरू हुनुहुन्छ। ड्रग्स सेवन गर्यो, अब सवारी साधन चलायो, रोकेको अचेत अवस्थामा हुन्छ, दुर्घटना हुन्छ, कसैको खुट्टा गुमेको छ, कसैको हात गुमेको छ, अब त्यसपछि ल्याएर उसको बेसाब गुम्यो, सबै सक्यो। अर्को कुरा के छ, यो चाँडै मृत्यु हुने हो। ड्रग्स सेवन गर्ने मान्छे त ब्राउन सुगर खाए पनि 4-5 वर्षभन्दा बढी बाँच्न सक्ने अवस्था छँदै छैन। यो चाहिँ हामीले अब हेर्दै जानुपर्ने हुन्छ। रक्सी खायो भने त 50-55 वर्षभन्दा माथि बढ्दैन। अर्को भनेको चाहिँ कारोबार गर्ने मान्छे 25 वर्षसम्म जेल भनेपछि जेलका जेल झर्ने एउटा त्यो अवस्था हो। त्यस कारण यो तिनवटा परिणामलाई हामीले हेरौँ, मान्छे एकदमै चाँडै मृत्यु हुने हो। त्यो एक्लै मर्दैन क्या, त्यो फेरि एउटा मृत्यु हुँदैन, उसको परिवारै सबै ध्वस्त पर्ने, किनभने उसले पैसा सबै आर्थिक रूपमा सबै कुरा सकेर जान्छ। त्यस कारण यस्तो कुरालाई गर्नलाई हामीले समुदाय स्तर र विद्यालय स्तरका कार्यक्रम व्यापक रूपमा लैजाने हाम्रो नीति थियो र त्यो नीति अहिले पनि एकदम निरन्तरमा चल्छ। प्रत्येक समुदायमा जानुपर्ने छ। अहिले के छ, कोरेक्स छ नि, कोरेक्स ड्रग्स हो। अहिले धेरै हाम्रो कुनै समुदायमा रक्सी नखाने समुदाय पनि छ, तर कोरेक्स खानुहुन्छ। कसरी खानुभयो कोरेक्स भन्दाखेरि कोरेक्स ड्रग्स भनेर खानुभएको होइन, उहाँले औषधिको रूपमा प्रयोग गर्नुभयो। खोकी लाग्दाखेरि कोरेक्स खाँदा ठिक हुन्छ भन्ने सल्लाह दिए, कोरेक्स खानुभयो। कोरेक्स भनेको पेनकिलर हो, खोकी ठिक पनि हुन्छ एकछिन, त्यसपछि त्यो खोकी लाग्दै गयो अनि पेनिक के अरे कोरेक्स खायो, खाँदा खाँदा लतमा भयो अनि छोड्न नसक्ने अवस्था भयो। भन्दाखेरि त्यो कोरेक्स ड्रग्स होइन हो भन्ने थाहा नपाइकन कोरेक्सको लतमा परेर त्यसपछि कोरेक्सबाट फेरि उहाँहरू ब्राउन सुगरमा पुग्नु भएको छ। समुदाय नै छ यहाँ धेरै। अहिले कुनै हाम्रो चाहिँ अब कुनै समाज समुदायमा गयो भने हाम्रो जस्तो जयदुर्ग गुरुदेव मान्नेहरू पनि त्यसमा पनि देखिएको समस्या त्यो समुदाय त्यो उसले होइन कि त्यहाँ चाहिँ त्यो औषधिको रूपमा कतिपय कुराहरूमा त्यो देखिन्छ। त्यस कारण औषधिको दुरुपयोग गर्दाखेरि यस्तो अवस्थामा परेको अवस्था छ र त्यो कुरालाई समुदायमा हामीले सचेत गराउनको लागि सचेतनामूलक कार्यक्रम चाहिँ व्यापक रूपमा चाहिँ एउटा टोलीको संस्थाहरू छ, स्कुलहरू छ, स्कुलको सम्पर्क शिक्षकहरू छ र त्यहाँ शिक्षकहरूलाई लागु औषध सम्बन्धीको चाहिँ अवेरनेस उहाँहरूलाई पनि ट्रेनिङ दिएर त्यो मार्फत नै प्रत्येक स्कुलमा विद्यार्थीहरूमा पनि जानुपर्छ र समुदायमा पनि जानुपर्छ र त्यो कार्यक्रम चाहिँ हामीले बनाइरहेका छौँ, त्यो लागु हुन्छ।
अब अहिलेको अवस्थामा कोहलपुरमा यहाँ बस्दै गर्दा, हामी बस्दै गर्दाखेरि कोहलपुरको यहाँ जस्तै सुधार गृहहरू धेरै छन् र त्यहाँको सुधारको गृहमा हामी त राख्छौँ 18,000, 19,000, 20,000। हामीले त एउटा फिस मात्रै 18,000 तिर्छौँ, तर उसलाई मेडिसिन, उसलाई डक्टर फिस, उसलाई दिने अब दुधको पैसा, उसलाई दिने दहीको पैसा, उसलाई दिने फल फ्रुटको पैसा अलग गर्दाखेरि ऊ 25-30 हजार कतिसम्म पुगेको अभिभावकहरू बताउँछन्। अब हामीले ती जति पनि सुधार गृहमा बसेका छन् तिनीहरूलाई प्रशिक्षण गर्नेतिर हामी लाग्छौँ। अब तिनीहरूलाई पनि प्रशिक्षण गर्यो, उनीहरूलाई पनि रोजगारीका सिपमूलक तालिमहरू दिन सक्यो भने बाहिर निस्किएपछि पनि तिनीहरूले पनि अब किनभने त्यो बाहिर निस्किसकेपछि फेरि तिनीहरू युजर नै हुन्, फेरि लाग्छन्। तर तिनीहरूको ब्रेनमा चाहिँ नि हामीले सिप केही दिन सक्यौँ भने त बाहिर आएर काम गर्थे कि, त्यसको हामीले केही गर्न सक्ने अवस्था देख्नुहुन्छ?
यो छ कोहलपुर क्षेत्रमा अहिले 6वटा सुधार उपचार केन्द्रहरू छ। यसको नियमन चाहिँ नेपाल सरकार गृह मन्त्रालयले गर्ने व्यवस्था भएको छ र गुनासोहरू छ हामी कहाँ आउँछ। यो सुधार केन्द्रले गर्दाखेरि पनि दुर्व्यसन धेरै बढ्यो कि भन्ने सामाजिक रूपमा चाहिँ गुनासो चाहिँ आउँछ। त्यहाँ उहाँहरूको उपचारको अवस्था लेभल स्तर के छ, मापदण्ड के छ, त्यो गृह मन्त्रालयले हेरिरहेको अवस्था पनि होला। यसमा सुधार केन्द्रको नाममा चाहिँ उपचारको नाममा मान्छे ड्रग्स ल्याएर अझ अधिक पाउने बाहिर त्यो किसिमको बढ्यो कि भन्ने छ। त्यो भएर त्यसका केही कुराहरू सत्य पनि हुन सक्छन्, एउटा कुरा छ। म लागु औषध 75 सालमा चाहिँ 76 सालमा नेपालमा काम गर्दै गर्दाखेरि एउटा लागु औषध के अरे उपचार केन्द्र थियो, अहिले 6वटा भइसक्यो। अब कतिवटा आउने हो त्यहाँ? त्यो 20वटा,
बाँकी जिल्लामा त 20-21वटा 23वटा रहेछन्, अहिले 19वटा सञ्चालनमा छन्।
अहिले 19 नै 21 भइसकेका छन्। त्यहाँ महिला पनि छ, यहाँ महिलाहरू पनि धेरै बसेका छन्। त्यसले गर्दाखेरि उपचार पनि भएको छ, उपचारमा रहँदाखेरि राम्रो भएको अवस्था पनि छ। तर चाहिँ उपचारमा लाग्ने कुरा जुन अभिभावकहरू हुनुहुन्छ नि, यसको त कोर्स हुन्छ 3 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष, त्यसको चाहिँ अब कुन लेभलमा पुगेको छ ड्रग्स एडिक्सनमा रहेको मान्छे त्यो अनुसार हुने नि। त्यो 1 महिना राख्ने उपचार 3 महिनामा राखेर त्यो उपचार हुने हुँदैन हो। निश्चित रूपमा चाहिँ उपचार केन्द्रमा गएपछि उहाँहरू ड्रग्सबाट टाढा हुनुहुन्छ, राम्रो पनि हुन्छ। तर त्यो अब हामीलाई के हतार भइरहन्छ भने अब सकेसम्म चाँडै गएको 1 महिनाभित्रै अब निकालिहाल्ने भयो। त्यहाँ जाँदा ड्रग्स खान छोडिहाल्छ, अलिअलि ऊ वेट बढिहाल्छ, रातो पिरो भइजान्छ, अब सुध्रियो भन्छन् बाबा भने त्यसको पुरा नहुँदासम्म निकालिदिन्छन्, 2 महिना 3 महिनामा निकालिदिन्छ। त्यो चाँडै निकाल्दाखेरि त्यसको कोर्स पुरा नहुँदाखेरि त्यो चाहिँ एउटा कुरा छ, लागु औषधबाट पुरा उ भएको भइसकेको उपचारमा पुगिसकेको चाहिँ हुँदैन र त्यसलाई बाँकी रहेको अवस्था हुन्छ, फेरि पनि ड्रग्सको लतमा जाने अवस्था बाँकी नै रहन्छ, एउटा त्यो छ। र त्यसपछि लिएर अब उपचार पश्चात जुन पुनर्स्थापना भएर आएका छन् त्यस्तालाई अब कुनै रोजगारीको अवस्थामा चाहिँ जोड दिन सक्यो भने बिजी भएर उहाँहरू चाहिँ सुध्रिने अवस्था आउँछ कि भन्ने छ। त्यस्ता कुराहरू सम्पर्कमा आयो भने अब स्थानीय सरकारले प्राथमिकतामा राखेर रोजगारका के अरे सिपमूलक कार्यक्रमहरू चाहिँ ल्याएको हुन्छ र त्यसमा जोड्न सक्छ छ, त्यसो पनि छ।
स्थानीय सरकारले जति पनि सुधार गृहमा बसेकाहरू छन् उहाँहरूले एप्लिकेसन दिनुभयो भने हामीले सिप सम्बन्धी तालिम दिनेछौँ भनेर कुनै सूचना निकाल्ने कुनै योजना बनाएको छ?
यस्तो छ,
त्यो त बनाएको छैन।
यो अहिलेसम्म पनि त्यसरी उपचारमा भएको मान्छेहरू हामीले यो चाहियो भन्ने किसिमको चाहिँ आउनु पनि भएको छैन। तर त्यो त्यस्ता मान्छेहरूलाई आर्थिक विपन्नता भएका मान्छे, त्यसपछि लिएर शारीरिक रूपमा उ भएका मान्छेहरू र कोही पनि मान्छेलाई अब सिपमूलक तालिम दिनको लागि क्राइटेरिया छ, सबैलाई त्यो योजना चाहिँ छ।
सर, अब अहिले धेरैको बुझाइमा के छ भने मेडिकल हलहरूमा पनि प्रशस्त मात्रामा यो लागु औषध सम्बन्धी विभिन्न खालका मेडिसिनहरू पाइन्छ र त्यही पनि अब यो ब्राउन सुगर अथवा चाहिँ नि मर्फिन लगायत यस्ता केही चिजहरू जुन लागु औषधको एकदमै लास्ट डोज हो, त्यस्ता चिज पाएन भने विभिन्न मेडिसिनहरू खाने गरेका छन् भनेर धेरैको बुझाइ छ। र प्रहरीले पनि अहिले म्याक्सिमम् रूपमा मेडिकल हलहरूलाई आँखा गाडिरहेको अवस्था छ। अहिलेको अवस्थामा हेर्दाखेरि मेडिकल हलबाट पनि त्यसरी धेरै युवाहरू कुलतमा फसेको जस्तो लाग्छ यहाँलाई?
होइन, अब मेडिकल औषधि जुन ट्याब्लेटहरू छ मेडिकलमै पाउने कुरा हो र त्यस कारणले गर्दाखेरि प्रहरीले चाहिँ यसलाई टार्गेट नै बनाएको हुन्छ। म पनि ब्युरोमा जाँदाखेरि हामीले प्रत्येक मेडिकलको अभिलेख राख्ने र हामीले त्यसको चाहिँ हामीले रेकर्ड गर्ने गरेको। तर नेपालका मेडिकलहरूमा त्यति धेरै मात्रामा चाहिँ यस्ता इलिगल चिजहरू बिक्री चाहिँ कमै हुन्छ, त्यति नभएका होइनन्, छन् पनि, तर त्यति धेरै छैनन्। हामीसँग त सजिलो पाउँछ, कोही बाहिर गइसकेपछि लगभग 13वटा मेडिकलहरू छ। त्यो मेडिकलहरूमा जाँदाखेरि अब त्यहाँको सजिलै तरिकाले चाहिँ ट्याब्लेटहरू पाउने, सजिलै तरिकाले कोरेक्सहरू पाउने, त्यहीँ खाने, त्यसपछि आउने, त्यहाँ त्यो अवस्था चाहिँ छ। त्यहाँ पाइसकेपछि यहाँ नै किन भन्ने पनि हुन्छ। अब यहाँ पनि त्यस्तो किसिमको ठुलो रूपमा चाहिँ कारोबार गर्ने अवस्था चाहिँ नेपालमा त्यति देख्दैन। मैले चाहिँ भइरहेको दुई ठाउँमा
यहाँ कोहलपुरमा बस्दै गर्दाखेरि कोहलपुर मेडिकल हलहरूमा चाहिने त्यस्ता खालका औषधिहरू पाइन्छ पाइन्न भनेर यहाँले अलिअलि कुनैमा आफ्ना सहयोगीहरूलाई चाहिँ लगाउनु भएको छ?
लगायौँ हामीले त, हामी त हाम्रो म ब्युरो
त्यो लगाउँदाखेरि अहिलेसम्म पाउनै पाउनु होइन कोहलपुरमा मेडिकल हलहरूमा।
मेडिकलहरूमा हामीले पाएनौँ त्यसमा।
अब हामी अन्तिममा जाँदैछौँ सर। अब यहाँ त नगर प्रहरीको प्रमुख पनि हुनुहुन्छ र नगर प्रहरी हुँदै गर्दाखेरि यहाँ आम नागरिकको पनि सरोकारका विषयहरू यहाँले धेरै हेर्नुहुन्छ, यहाँले विपद हेर्नुहुन्छ अथवा कसैको सुरक्षाको दृष्टिकोणले चाहिँ नि लागु औषध पनि हेर्नुहुन्छ। यस्ता धेरै हेर्ने क्रममा मलाई धेरै पटक अहिले फोन पनि आइरहेछ र यहाँको चपरगौडीमा अथवा एउटा ठुलो साँडे छ अरे, त्यो साँडेले हिजो अस्ति भर्खर पनि एकजना वृद्धलाई हिर्काएर ठुलो के अरे घाइते बनाएर अब उपचारमा संलग्न हुन्छ। त्यसले चाहिँ नि हरेक व्यक्तिहरूलाई हिर्काएर अथवा चाहिँ उसलाई लखट्ने त्यस्तो खालको भइरहेछ। ल न सर, हामीलाई चाहिँ नि नगर प्रहरीबाट के सहयोग हुन्छ अथवा त्यस सन्दर्भमा स्थानीय सरकारको के भूमिका होला भनेर मलाई सोध्नु भएको छ। तपाईँ यहाँ आउने भएको हुनाले र अहिले पनि फोन बजेको बजेछ, तपाईँलाई विषयमा अलिकति नलेज छ?
अब हाम्रो कोहलपुर क्षेत्रमा यो छाडा गाईबस्तुको एउटा समस्या छ छ छ छ छ त्यो मात्रै होइन, यहाँ एउटा साँडे मात्रै होइन, धेरै छन् त्यस्ता।
अहिले ठुलै साँडे छ अरे
र तिनीहरूलाई चाहिँ अब त्यसको व्यवस्थापन हामीले गर्नलाई चाहिँ प्रयास गरेका छौँ। अब छाडे यहाँ चाहिँ कस्तो छ, एउटा साँडे छ, छाडा साँडे छ, उनीहरूले चाहिँ मान्छेलाई हिर्काउने, हामीले अहिले मात्रै होइन पहिला पनि थियो, धेरै मान्छेले हाम्रो नगरपालिकालाई चाहिँ गुनासो गर्नुहुन्छ, हामी जान्छौँ त्यो साँडेलाई अब त्यसलाई अरू ठाउँमा चाहिँ पठाइदिएर पनि हामीले गर्छौँ त्यसलाई। र त्यसपछि लिएर धेरै गाईबस्तुहरू रेबिजबाट पनि सङ्क्रमित भएर त्यसले पनि समस्या ल्याउँछ, त्यसलाई पनि नियन्त्रण गर्ने बाटो हाम्रो नै छ। यसमा हामी चाहिँ स्ट्रिट एनिमल भन्ने चाहिँ जग्गा नेपालमा छ, उसँग कोअर्डिनेसन गरेर पनि काम गर्छौँ। र अहिले तत्कालै यस्ता घटना हुने बित्तिकै तत्कालै नगर प्रहरीमा घटना, आज त मलाई यो खबर आएको छैन, तत्काल घटना खबर आउँछ र खबर हुने बित्तिकै नगर प्रहरी गएर त्यो ठाउँमा चाहिँ हाम्रो पशु स्वास्थ्यसँग सम्बन्धित विज्ञहरू चाहिँ सरहरू हुन्छ, उहाँलाई पनि लिएर हामीले त्यसलाई नियन्त्रणमा राख्ने, त्यसलाई त्यसपछि कतिपयको अवस्थालाई उपचार गर्ने जस्ता कुराहरू पनि हुन्छ र त्यसलाई बचाउको कुरा पनि हामी गर्छौँ, हामीले त्यहाँनिर गर्छौँ। र यो अब छाडा चौपायाको जुन व्यवस्थापनको पुरा रूपमा भयो भने यो कुराहरू हुन्छ। जस्तो अहिले चाहिँ अहिलेको जस्तै हाम्रो कोहलपुर नगरपालिकाले बाँसगढी नगरपालिका अथवा चाहिँ यो उता राप्ती सोनारीसँग कोअर्डिनेसन गरेर चाहिँ अब छाडा चौपाया त्यहाँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा राखिरहेको छ।
राप्ती सोनारी।
र अब यो छाडा चौपाया हामी जबसम्म चाहिँ यहाँबाट बाहिर राख्दैनौँ तबसम्म यो समस्या रहिरहेछ। तत्काल रेस्क्युको काम मात्रै हाम्रो हुन्छ यसमा,
भनेपछि आम कोहलपुरवासीले त्यस्तो कहीँ देख्नुभयो अथवा कहीँ त्यस्तो रेस्क्यु गर्नु पर्यो भने कोहलपुर स्थित नगर प्रहरीलाई खबर गर्नुहोस्, हामी रेस्क्यु गर्न तत्काल पुग्छौँ।
एकदम तत्काल।
अब सर यहाँलाई जानकारी नै छ, अलिकति अन्तिममा अहिले नेपाल सरकारले पनि अहिलेको अवस्थामा बर्सात चाहिँ म्याक्सिमम रूपमा हुने, अन्तर्राष्ट्रिय रूपमा पनि हेऱ्यो, विभिन्न ठाउँमा हेऱ्यो भने अहिलेको बर्सात अलि धेरै हुने, अहिले 40 वर्षभन्दा पछिको गर्मी भयो भने अब 40 वर्ष पछिको अघिको चाहिँ बर्सात हुने भनेको छ। यहाँले अहिलेसम्मको हिसाबले हेर्दाखेरि कोहलपुरमा डुबान र त्यसबाट हुने क्षतिको सन्दर्भमा यहाँको अब साइरन पनि होला, विभिन्न ठाउँमा साइरन हुन्छ, यहाँ एउटा साइरनको व्यवस्थापन पनि थियो, के मेकानिजम बनाइसक्नु भएको छ?
यस्तो पहिलो कुरा त हामीले चाहिँ यो वर्ष चाहिँ अन्त प्रत्येक वर्ष मनसुनी वर्ष असर पर्ने विपद हुन्छ र यो वर्ष अलि बढी चाहिँ यसले चाहिँ मनसुनले क्षति गर्छ भन्ने चाहिँ पूर्वानुमान मनसुन के अरे मौसम विज्ञानको छ। लगातार पानी पऱ्यो भने असर नगर्ने र एकदम रोकी रोकी पानी पऱ्यो भने त्यसले ठुलो क्षति गर्ने भन्ने किसिमको नै छ। त्यस कारणले गर्दाखेरि त्योलाई लिएर हामीले जिल्ला विपद व्यवस्थापन समितिको आफ्नो निर्णय छ र त्यसपछि स्थानीय विपद व्यवस्थापन समिति भनेर रहेको छ र हामीले प्रतिकार योजना बनाइसकेका छौँ। र तत्काल जस्तो अब चाहिँ मनसुनबाट बाढी आयो भने तत्कालै अब त्यसलाई बाढीलाई प्रतिकार कसरी हामीले चाहिँ पहिला खोज तथा उद्धार गरेर त्यसपछि त्यसलाई व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा चाहिँ हाम्रो कोहलपुर नगरपालिकामा पहिलो काम गर्ने चाहिँ त्यहाँ आपतकालीन सेवा केन्द्र भनेर छ। हाम्रो प्रहरी 24 घन्टा एलर्ट रहेर बसिरहेको छ। त्यसपछि लिएर त्यो आपतकालीन स्थानीय विपद व्यवस्थापन विपद सहायता कक्ष भन्ने पनि छ, त्यो प्रहरी कन्ट्रोलमै गेटमै रहेको छ, 24 घन्टा एलर्ट रहिरहेको अवस्थामा छ। त्यसपछि लिएर त्यो इलाका प्रहरी कार्यालय अनि हाम्रो त्यसमा कोअर्डिनेसन छ। अनि सशस्त्र प्रहरीको चाहिँ विपद व्यवस्थापन समितिको संसदीय गणमा चाहिँ टोली तैनात रहेको छ। नेपाली सेनाको चाहिँ अहिले यहाँ रणबम गम आइसकेको छ, त्यससँग आफ्नो कोअर्डिनेसन भइसकेको छ। त्यसपछि लिएर अनि स्थानीय सरकार नेपाल रेडक्रस सोसाइटीको कुरा छ, अनि सङ्घ संस्थाहरूको छ, स्कुलहरू छ, विद्यार्थीहरू छ। स्कुल सम्पर्क प्रत्येक स्कुलमा विविध व्यवस्थापन काम गर्नलाई स्कुल सम्पर्क शिक्षक भनेर तोकिएको छ, उहाँहरूसँग कोअर्डिनेसन छ र ठुलो मात्रामा त्यसरी अनि टोल विकास संस्थाहरू सबै छन्। त्यस्तो ठुलो भोल्युममा चाहिँ बाढी आएर डुबान भयो, घरभित्र पस्यो भने त्यो काम गर्नलाई त्यो संयन्त्र एकदमै तयार रहेछ। तत्काल सूचनाहरू सबै ठाउँमा पुग्छ र त्यो आवश्यकता अनुसारमा चाहिँ टोली परिचालन भएर हामीले त्यसलाई खोज उद्धार तथा चाहिँ पुनर्स्थापनाको काम, उद्धारको कामहरू हामी गर्नलाई एकदमै तयारी हालतमा रहेको छ।
धन्यवाद, अति महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा म कोहलपुर नगरपालिकाका आदरणीय नगर प्रहरी प्रमुख वीरबहादुर थापाज्यूप्रति म radio station manager BP Adhikari आभार व्यक्त गर्दछु र भोलिका दिनमा पनि लागु औषध सेवन ओसार पसारको विरुद्धको जुन अभियान छ त्यो अभियानमा हामी रेडियो मिसन र कोहलपुर नगरपालिकाको बिचमा सहकार्य समन्वयका साथ अघि बढ्ने यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र आगामी दिन यहाँलाई फेरि यस्ता कार्यमा यहाँ र यहाँका आफ्ना चाहिँ आदरणीय मेयर साहब र जनप्रतिनिधिहरूको पनि ठुलो सहयोग र आत्मीयताका साथ रेडियोले प्रोग्रामहरू लन्च गर्ने र म्याक्सिमम रूपमा अभिभावक र विद्यार्थी लगायत युवाहरूमा लागु औषध सेवन गर्नु आफ्नो जीवन मात्रै नभएर सम्पूर्ण परिवारको जीवन नै नष्ट हुन्छ भन्ने सन्देश पुर्याउन हाम्रो प्रयास निरन्तर रहने प्रतिबद्धतासँगै आदरणीय नगर प्रहरी प्रमुखप्रति म फेरि बीपी अधिकारी आभार व्यक्त गर्दै आजका प्राविधिक मित्र प्रतिमा शाहीलाई धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।